लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्युठान जिल्लामा आगजनीमा परेका कार्यालयहरूको अनुगमन गर्नुभएको छ। अर्घाखाँची जिल्लाको अनुगमन सकेर मुख्यमन्त्री आचार्य शनिबार नै प्युठान पुगेर त्यहाँको अवस्थाबारे जानकारी लिनुभएको हो। नेकपा एमाले, नेपाली कांग्रेस र राष्ट्रिय जनमोर्चाका पार्टी कार्यालयहरूको अनुगमनका क्रममा मुख्यमन्त्री आचार्यले जेन जी आन्दोलनका नाममा आगजनी र तोडफोड गर्नेहरूलाई कानूनी दायरामा ल्याइने बताउनुभयो। आन्दोलनका नाममा विध्वंसकारी शैली अपनाउने जो कसैलाई पनि कारबाहीको दायरामा ल्याइने उहाँले स्पष्ट पार्नुभयो। आन्दोलनको उद्देश्य एकातिर भए पनि केही समूह आगजनी र तोडफोडमा उत्रिएको भन्दै त्यस्ता समूहलाई कारबाही गरिने मुख्यमन्त्री आचार्यले बताउनुभयो। दाङको लमही नगरपालिकाले स्वास्थ्य सेवाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको भन्दै नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट कदर पत्र प्राप्त गरेको छ। नवजात शिशु तथा बालरोगको एकीकृत व्यवस्थापन एनसे कार्यक्रम मार्फत बालबालिकाको स्वास्थ्य प्रवर्धन र स्वास्थ्य सेवा प्रणाली सुदृढीकरणमा देखाएको योगदानको उच्च मूल्याङ्कन गर्दै मन्त्रालयले लमही नगरपालिकालाई सम्मानस्वरूप कदर पत्र प्रदान गरेको हो। स्वास्थ्य मन्त्रालयले एनसे कार्यक्रमको रजत जयन्ती 2082 का अवसरमा विशेष कार्यक्रमका बीच लमही नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद शर्मालाई कदर पत्र प्रदान गरेको थियो। उक्त कदर पत्र स्वास्थ्य शाखा प्रमुख शर्माले आज असोज 5 गतेका दिन लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी र उपप्रमुख लक्ष्मी योगीलाई हस्तान्तरण गर्नुभएको हो। नेपालगञ्जमा स्थानीयवासीले दुईजनालाई नियन्त्रणमा लिएर प्रहरी समक्ष बुझाएका छन्। नियन्त्रणमा लिएका व्यक्तिसँग 2000 भन्दा बढी गोलीका खोका पनि बरामद गरिएको छ। नेपालगञ्जका विभिन्न टोलमा पछिल्ला दिनमा चोरीका घटना बढेपछि स्थानीयले राति गस्ती गर्न थालेका थिए। त्यही क्रममा आइतबार बिहान करिब 3 बजे एकजनालाई नियन्त्रणमा लिएको र अर्को व्यक्तिलाई बिहान फेरि पक्राउ गरिएको वडाध्यक्ष अयुब सिद्दिकीले जानकारी दिए। उनका अनुसार स्थानीयले लखेट्दा ती व्यक्तिबाट 2097 वटा प्रयोग भइसकेका गोलीका खोका फेला परेका हुन्। वडाध्यक्ष सिद्दिकीले भने चोरीका घटनापछि टोलवासीले नियमित गस्ती सुरु गरेका थिए। राति ढुङ्गामुढा गर्ने समूहलाई लखेट्दा एकजनालाई तत्कालै समातियो। स्थानीयवासीले केही दिन अघि चोरले टोलमै सूचना टाँसेर धम्की समेत दिएको बताए। यसकारण स्थानीय बासिन्दा रातभर सतर्क रहँदै आएको र शान्तिपूर्वक सुत्न समेत नपाएको गुनासो गरेका छन्। असोज कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष आज दिउँसोदेखि दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरी समापन गरिँदैछ। असोज कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्ष असोज कृष्ण औंसीका दिन पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरी आज समापन गर्न लागि हो। असोज शुक्ल प्रतिपदाका दिन गरिने मातामह आमा बुवाको श्राद्ध भने भोलि सोमबार गरिन्छ। पितृपक्षका 15 तिथि र असोज शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध समेत भनिन्छ। पितृपक्षको अन्तिम दिन आज अमावस्या अर्थात् औंसी तिथि श्राद्ध गरिन्छ। तरकारी ओसार्ने गाडीबाट प्रहरीले ठूलो मात्रामा लागुऔषध गाँजा बरामद गरेको छ। शनिबार साँझ करिब 7:30 बजेतिर रौतहटको ईशनाथ नगरपालिका 8 मोतीपुर सडक खण्डमा चेकजाँचका क्रममा प्रहरीले तरकारी बोकेको गाडीबाट गाँजा बरामद गरेको हो। प्रदेश 301022 च 1861 नम्बरको पिकअप भ्यानलाई प्रहरी चौकी रामपुरखापको टोलीले चेकजाँच गर्दा 334 केजी गाँजा बरामद भएको हो। तरकारी बोकेको सो भ्यानको माथिल्लो भागमा 20 बोरा फुलकाउली देखिने गरी राखिएको तर त्यसको तल 26 पोका गाँजा लुकाइएको अवस्थामा फेला परेको डीएसपी राजु कार्कीले बताउनुभयो। गस्ती टोलीलाई देखेपछि चालक गाडी छोडेर फरार भएका थिए। बरामद गाँजा मध्ये 15 केजी तौलका 19 पोका र 7 केजी तौलका 7 पोका गरी जम्मा 334 केजी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको हो।
उहाँले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। पोल्यान्डमा आयोजना गरिएको नेटोको हवाई सुरक्षा अभियानमा बेलायती लडाकु विमान पनि समेत सहभागी भएका छन्। बेलायतको रक्षा मन्त्रालयका अनुसार आरएएफ टाइफुन लडाकु विमानहरू गएको शुक्रबार राति पोल्यान्डको आकाशमा तैनात गरिएको हो। यो कदम नेटोले पूर्वी सीमाको सुरक्षा मजबुत गर्नका लागि थालेको बीबीसीले जनाएको छ। पछिल्लो समय नेटो सदस्य देशहरूको हवाई सीमामा रुसतर्फबाट बारम्बार उल्लङ्घन भइरहेका घटनापछि तनाव बढेको छ। केही दिन अघि रोमानियाको आकाशमा ड्रोन देखिएको थियो भने त्यसपछि पोल्यान्ड हुँदै एस्टोनियाको हवाई क्षेत्रमा समेत रुसका लडाकु विमान प्रवेश गरेका थिए। आज विश्व अल्जाइमर दिवस। हरेक वर्षको सेप्टेम्बर 21 तारिखलाई विश्व अल्जाइमर दिवसको रूपमा मनाउने गरिन्छ। अल्जाइमरबारे सोधौं र डिमेन्सियाबारे सोधौं भन्ने नाराका साथ विश्व अल्जाइमर दिवस नेपालमा पनि मनाइँदैछ। अल्जाइमर मुख्य रूपमा वृद्ध अवस्थामा मस्तिष्कमा देखिने एक किसिमको बिर्सने समस्या हो। नेपालमा 50 वर्ष मुनिकामा पनि तनाव र डिप्रेसन लगायतका विभिन्न कारणले डिमेन्सिया देखिन थालेको अध्ययनहरूले देखाएका छन्। मानिसको उमेर बढ्दै गएपछि मस्तिष्कका कोशिकाहरू कमजोर हुने र नष्ट हुँदै जान्छ। यो प्रक्रियालाई डिमेन्सिया भनिन्छ। जेनजी प्रदर्शनका क्रममा तोडफोड र आगजनी गरी कारागार र सुधारगृहबाट भागेका मध्ये अहिलेसम्म 6328 जना कैदीबन्दी फर्किएका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले दैनिक जसो नै कैदीबन्दीहरू फर्किरहेको जानकारी दिनुभयो। उहाँका अनुसार कतिपय गल्ती भयो भनेर आफै फर्किरहेका छन् भने कतिपय प्रहरीले पक्राउ गरेर ल्याइएका छन्। गएको भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा देशभरका 28 कारागार तथा 9वटा बाल सुधार गृहबाट गरी 14,555 कैदीहरू भागेका थिए। अझै 8,226 जना सम्पर्कमा नआएकाले खोजी भइरहेको निर्देशक न्यौपानेले बताउनुभयो। उहाँका अनुसार कारागारबाट 13,591 र सुधारगृहबाट 964 जना भागेका थिए। नारायणगढ मुगलिन सडकखण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरोका कारण रातभर अलपत्र परेका यात्रुलाई स्थानीय प्रशासनले निशुल्क खाना र खाजा वितरण गरेको छ। अलपत्र परेका यात्रुलाई जेसिस इच्छाकामनाको अगुवाईमा शनिबार निशुल्क खाना र खाजा वितरण गरिएको हो। जिल्ला सुरक्षा समिति र स्थानीय व्यवसायीले पनि पहिरोका कारण मुगलिन नारायणगढ सडक खण्डमा रोकिएका यात्रुलाई खाजा र पानी वितरण गरिएको छ। जेसिसका उपाध्यक्ष प्रकाश श्रेष्ठका अनुसार स्थानीय युवाहरूले खाना र खाजासँगै शनिबार राति मगर समाज मुगलिनको भवनमा सुत्ने व्यवस्था मिलाइएको थियो। जेसिसकै नेतृत्वमा शनिबार दिनभर पनि चाउचाउ, बिस्कुट र पानी वितरण गरेका थिए। उता प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सहितले पहिरोस्थलमै पुगेर यात्रुलाई खाना र खाजा बाँडेका छन्। बुटवलस्थित प्रदेश प्रहरी तालिम केन्द्रमा कार्यरत 24 वर्षीय जवान श्याम चौधरी शनिबार मृत फेला परेका छन्। प्रहरीका अनुसार उनी तालिम केन्द्रको उत्तर पूर्वी भागमा रहेको रुखमा झुन्डिएको अवस्थामा भेटिएका थिए। चौधरीले शुक्रबार राति ड्युटी गरेका थिए। बिहान खेलमैदान नजिकै तन्नाको पासो बनाएर आत्महत्या गरेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। चौधरी बाँके राप्ती सोनारी गाउँपालिका 3 का बासिन्दा हुन्। उनी 2079 सालमा प्रहरी सेवामा प्रवेश गरेका थिए र तालिम केन्द्रमै प्रशिक्षकको रूपमा कार्यरत थिए। सब पोस्टमर्टमपछि परिवारलाई बुझाइएको छ। नक्कु कारागारबाट भागेका कैदीले आफ्नी श्रीमतीको हत्या गरेका छन्। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 गागलका 35-36 वर्षका सन्तबहादुर तामाङले आफ्नी श्रीमती 30 वर्षीय मनिषा घ्यावा तामाङको हत्या गरेको वडा अध्यक्ष जयराम केसीले जानकारी दिएका छन्। सन्तबहादुर जेनजी आन्दोलनका क्रममा नक्कु कारागारबाट भागेका थिए। उनी जबरजस्ती करणीको मुद्दामा जेल परेका थिए। इलाका प्रहरी कार्यालय बनेपाको टोली घटनास्थलमा पुगेको छ र थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिएका छन्। हत्यापछि सन्तबहादुर तामाङ फरार रहेका छन्।
प्रहरी घटनास्थल पुगिसकेपछि थप जानकारी दिने तयारीमा रहेको जनाएको छ। वीरेन्द्रनगर नगरपालिकाका 12वटा वडाको काम आजदेखि जिल्ला समन्वय समितिको हलबाट सञ्चालन गरिएको छ। जेन जी आन्दोलनका कारण वीरेन्द्रनगर नगरपालिकासहित वडा नम्बर 1 देखि 12 सम्मका वडा कार्यालयहरूमा आगजनी भएपछि जिल्ला समन्वय समितिको हलबाट काम सञ्चालन गर्न लागि हो। वडा कार्यालयमा आगजनी भएको झण्डै 2 साता पुग्न लाग्दा आजबाट जिल्ला समन्वय समिति सुर्खेतको सानो हलबाट नागरिकलाई सेवा प्रवाह गर्न सुरु गरिएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। आन्दोलनका कारण अधिकांश वडा कार्यालयहरू ध्वस्त भएका कारण नगरपालिकाले नागरिकलाई दशैंको मुखमा अत्यावश्यक सेवा पाउन सहज होस् भनेर समन्वय समितिको हलबाटै भए पनि एकीकृत सेवा प्रवाह गरिएको नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिइन्।